यो साग चाहिँ एकदमै राम्रो छ, यस्तो राम्रो साग हामी बुढाबुढीकै हाम्रो फेभरेट हो है यो चाहिँ। यो साग चाहिँ म चाहिँ यो बनाउन गइरहेको छु। हेलो हेलो सेवा सेवाना, नमस्ते सबैजनालाई। अब चाहिँ मैले यहाँ यो साग बनाउँदैछु। अब मेरो अहिले कति बज्यो, म 4 बजीसम्म काम गरेर आएर यहाँ साथीहरू आएको थियो आइब्रो गर्न, अनि 3 जनाको आइब्रो फुल फेस सबै गरेर अहिले भर्खर गइरहेको छ। म चाहिँ यहाँ अब कुकिङ गर्न थालेँ, मेरो रेगुलर ड्युटी। अब म नै खाना पनि बसाइहाल्नु पर्ने हुन्छ, नत्र मेरो बुढा अहिले फेरि 7 बजे काममा जानुहुन्छ। 6 बजीभित्रमा चाहिँ हामी खानासाना खाइसकेर जानुहुन्छ। मैले चाहिँ यो 5-15 मिनटमा सकिसकेँ। ऊ चाहिँ 5 बजे आउने भन्दै थियो मेरो अर्को साथी आइब्रो गर्न, आइब्रो लिपसिङ गर्न। अनि ऊ चाहिँ प्रायः ढिला आउँछ नि त, अनि आज ढिलै आउने होला भनेर मैले चाहिँ यहाँ कुकिङ गर्दै गर्नु पर्यो भनेको त आज त एकदम पर्फेक्ट टाइममा आएर पनि 2 मिनट अगाडि आएर मैले चाहिँ सकिदिएँ। यो अन अफ गरेको थिएँ, अब फेरि अन गरेर स्टार्ट मेरो कुकिङ। अब यता केलाउँदै गर्नु पनि हुन्छ, यहाँ यस्तो गर्नुपर्छ। खाना पाकिसक्यो, अब यो छिटो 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 पकाएर मेरो बुढालाई 6 बजे भित्रमा खुवाइसक्नुपर्छ। अब मैले चाहिँ यो निकालिसकेको छु, चिकन चिल्ली बनाउँछु। अनि यहाँ अनि यो चाहिँ गाजर र सलादको लागि अनि अचारको लागि मैले यो निकालेको छु। चाहिँ अचारको लागि, चिकन चिल्लीको लागि अनि सलादहरू अनि यहाँ अब हुँदैछ। अब चाहिँ यो भइसकेको छ। अब म यसमा चाहिँ मलाई चाहिँ यो तेलमै लगाउनु मनपर्छ कि, यो तेलमै लगाउने। अनि यो चाहिँ अलिकति उसको टेस्टको लागि मात्रै क्या, यसको बास्नाको लागि। यहाँ अब रेडी। कान्छा बाबु छोरा आउनुभयो, मेरो आइब्रो गर्ने साथीहरू पनि गइसक्यो। मैले चाहिँ दुईजना, एकजनाको चाहिँ फुल फेस, दुईजनाको आइब्रो अनि एकजनाको चाहिँ आइब्रो लिपसिङ गरेँ। अनि यहाँ 4 बजे छिटो छिटो आएर पनि 5:30 भइसक्यो आज त। अब यहाँनिर आमा म किन यत्रो धेरै पकाएछु, मैले त सबै पो हाल्दैछु। हुन्छ, हाम्रो घरमा बस्ने गेस्टहरूलाई पनि दिने हो, गेस्टहरू घरमा बस्ने गेस्टहरूलाई पनि दिने हो। यहाँ पाक्दै गर्छ साथीहरू। यो चाहिँ हामी लोकल कुखुरा हो, लोकल कुखुरा। अनि यो पहिला पहिला चाहिँ एकदम छिपेको हुन्थ्यो, अहिले चाहिँ लोकल कुखुरा कस्तो हुन्छ भने नेपालको गिरिराज जस्तै हुन्छ। यताबाट चाहिँ अलिक कलिलो कलिलो क्या। यो चाहिँ दुईटाको हो, अस्ति नै अलिकति खायौँ, यो दुईटाको एकचोटि बनाइदिएको। यस्तो भइरहेको छ है। यहाँ अचारको लागि हो, काच काच मुला काच कुच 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 गरेर। यहाँ पहिला पहिला उयो भन्थ्यो कि हाम्रोमा उयो मुला काचकुच पारेर भेराइटी बनाउनु भनेर, त्यस्तै मुला काचकुच गरेर भेराइटी बनाउँदैछु है म। अब चाहिँ अहिले फेरि खोर्सानी यति लाउँदैछु है। यो धनियाँ यो काचकुच कुच गरेर यो पनि अझै एउटा यहाँ थप्ने हो। अब मैले चाहिँ यहाँ साग पकाउन गइरहेको छु। साग पकाउँदा त मेथी त लाउनै पर्यो, मेथी त लाउनै पर्छ। यो चाहिँ घिउमा साग बनाउनु गइरहेको छु। अलिक उयो भएको रहेनछ तर खरिएको छ, खरिन्छ। अनि अब त्यसपछि योमा चाहिँ सादा बनाउने, केही पनि नलाई, टोमेटो लाएर पकाउँदा पनि मिठो हुन्छ, तर केही पनि मलाई सादा बनाउने, मेथी फुराउने अनि लसुन फुराइदिने, अनि सुकेको खुर्सानी फुराइदिने। यो चाहिँ यसको टेस्ट चाहिँ मिठो हुन्छ कि। हो, कस्तो मिठो बास्ना आइरहेछ। यसलाई चाहिँ अब अफ गरिदिने। अनि यो त एकैछिनमा पाकिहाल्छ। यसमा अलिअलि यो एकैछिनमा पाकिहाल्छ। यसमा केही नलाउने, सादा बनाउने। मैले नुन चाहिँ कता राखेँ त? अब अलिअलि नुन लाउने हो, धेरै नुन नलाउने। यो त एकैछिनमा पाकिहाल्छ। त्यस्तो गर्ने पाकिहाल्छ सादा। यो चाहिँ यहाँ अलिअलि मेथी फुराएको, अनि त्यसपछि मेथी फुरेपछि लसुन पिस्याएर अलिअलि हालेको, त्यसपछि खुर्सानी फुराएको। अब यो यत्तिकै एकैछिनमा यसरी चलाउँदा चलाउँदै 1 मिनटमै पाकिहाल्छ। धेरै धेरै पाकेको भन्दा चाहिँ मलाई मात्रै होइन, हाम्रो परिवार सबैलाई नै यस्तो मनपर्छ। यो चाहिँ यहाँ हुँदैछ। अनि मैले चाहिँ के पनि गर्दैछु भने यहाँ अचारको लागि अब यो चाहिँ यस्तो भइसकेको छ। 6 बजीभित्रमा चाहिँ पकाइसक्नु भनेको, तर यहाँ चाहिँ म अलिक बिजी भएँ यसो यताउता गर्दा। यो अचारहरू यस्तो भइसकेको छ। अब म यसलाई चाहिँ सबै लगाइसकेको छु। अब यो कागती लगाइदिने अनि मोलिदिने, कागती लगाउने। मैले तपाईँहरूलाई सधैँ पनि भन्छु होला नि, यो 50% पाकिसकेको छ। त्यसपछि चाहिँ म सल्ट लगाइदिन्छु, त्यसपछि मसला लगाइदिन्छु, मसला अनि पाप्रिका पनि लगाइदिन्छु। पाप्रिका लगाउँछु अनि यसलाई चलाइदिनु हो। सिम्पल। तपाईँले अचार चाहिँ कस्तो भइरहेको छ भन्दै हुनुहुन्छ होला नि होइन? अचार त यस्तो खतरा भएको छ नि, हेर्नु न, यस्तो यो सिलौटामा पिसेको। अब म चाहिँ यो लगाइदिन्छु यहाँ, अनि पाक्छ यो चाहिँ। अब एकछिन पकाउने, पाक्नु जति अनि लगाइदिने। पुरा पाकिसकेको छ। अब चाहिँ यस्तो भइसकेको छ। यो चाहिँ एकदम रेड भएको छ। यो माथि सेतो देखिए पनि यसको कलर चाहिँ रेड भइरहेको छ। अब म यो एकैचोटि लगाइदिन्छु यो चाहिँ। अनि यसमा चाहिँ अब अलिअलि नुन त थप्नु पर्यो। अनि अब यो एकदम यसो चलाएपछि यसलाई चाहिँ त्यस्तो पकाउने होइन, त्यही भएर यो रेडी भइहाल्छ। आज चाहिँ म टोमेटो लाउँदिनँ, ड्राई चिकन बनाउँछु आज चाहिँ, ड्राई चिकन चिली। सधैँ चाहिँ ग्रेभी पनि बनाउँछु म। आज चाहिँ ड्राई चिकन। यो चाहिँ कस्तो, यो चाहिँ फिट्नुपर्छ एक्चुअली। कस्तो यो त्यसो भइसक्यो यो चाहिँ।
अमिलो पिरो एकदम जुसी टाइपको छ। यस्तो लोकल। यसै चलाएको चलाइ गर्ने अनि पाकिहाल्छ कि यो। यसलाई धेरै पकाउने होइन, यो पाकिसकेको छ सबै। त्यही भएर यसलाई त पुरै त्यो पहिला पहिला मकै भुटिन्थ्यो नि, मकै भुटे जस्तै चलाएको चलाएकै चलाएको चलाएकै गरेर 1-2 मिनटसम्म चाहिँ यत्तिकै गर्ने अनि पाकिहाल्छ यो। त्यो 50% जति पाक्यो भने यो प्याज र क्याप्सिकम भइहाल्छ, किनभने यिनीहरू चाहिँ काँचै पनि खाने हो नि त प्याजहरू क्याप्सिकमहरू।
म चाहिँ त्यस्तो धेरै मसला लगाएको छैन, सिम्पल तरिकाले बनाएको छु। मैले मसलाहरू केही पनि लगाएको छैन यसमा, तपाईँले देख्नु होला, एकदम सिम्पल लगाएको छु, केही पनि लगाएको छैन। सिम्पल ड्राई चिकन। अब यो चाहिँ पाकिसकेको छ। अब
अब यो चाहिँ मैले मेरो